मर्निङ। आज चाहिँ 8:30 भइसक्यो कि हामी चाहिँ दिदीभाइ सबैजना मिलेर 5-6 जना हुन्छ होला पुनेल जान लागेको। हामीहरू चाहिँ आज गएर भोलि आउने प्लान छ, तर अलिक चाँडो चाँडो जाँदैछ, त्यसलाई बाक्लो बाक्लो कपडा लगाएर हिँड्नेछौँ कि अब निस्किन्छौँ है त। ल मै सी you बाबा, खै त
ल ल ल जाऊ, ल ल बाई बाई।
ल see you, bye bye, see you, bye bye, see you.
see you. ल हिँड्छ कान्छा। ल हामी चाहिँ रेडी भयो,
हाम्रो 10 दिनको ट्रेकिङ आज 10 दिनको ट्रेकिङको पोकोहरू सबै बोकेर रेडी भयो।
तल आउनु त होला। ल आज चाहिँ हाम्रो म्यान्डेटरी स्पटमा दिदीभाइ मालदी चाहिँ आउँदैछ।
10 दिनको पोको रेडी भइसक्यो।
सुविधा आऊ छिटो।
ल जाम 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 जाम।
ल सी you, भोलि आउँछ हामी। अब यत्रो ब्याग आफूभन्दा ठुलो।
सुरु के सिर खाएर मैले।
खै माइली दिदी सी you गर। ल सी you. नाटक भइदियो। ल गयो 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 माइली दिदी। ल मम्मी गयो हामी।
ल बाई बाई, ल बाई बाई, दबाई लिएर हिँड।
ल भाइ। ल तिमी भर्खरै आएको है?
15 मिनट भइसक्यो बस।
कहाँ थियो? कति बढी बोलेको होला है। ल चरम चरम
बस्नु न बस्नु,
जो मैले जो कुनामा जो
म त अगाडि
अँ बस माइल अझै राखिदिन्छु भयो।
गाडी कहाँ हाल्नु सामान? यता यता सुपु गर्छ
ए तिमीहरू कहाँ कहाँ बस।
अगाडि पछाडि
एकजना यामदी है। ल दाइ नमस्कार।
उसमा पुलमा।
हेर्दै हेर्नु भयो नि त। ढुक्नु न म चढ्छु। बहिनी चाहिँ बाबासँग आउँदै हुनुहुन्छ। ए नमस्ते, जानुभयो बाबा? ए बिचरा।
ल
राम्रोसँग गर है।
हामी चाहिँ एकैछिन यहाँ मामाइजूकोमा पस्छौँ। भाइ चाहिँ मामाइजूलाई भेट्ने रे, अनि त्यस्तै भएर एकैछिन यहाँ भेटेर आउँछौँ बाहिरमा।
केही छ अरे यहाँ निकाल्नु
त्यो झिको त कहाँ छ?
त्यो एउटा
भेनाले यहाँ माइजूलाई सामान पठाइदिनु, त्यही भएर एकैछिन ल भेटेर आउँछु।
एकैछिन आयो।
ल हेर्न दिदी चिन्नु भएन क्या। नमस्कार। सबैजना बाहिर हुँदो रहेछ त।
यो भेनाले पठाइदिनु भएको थियो ज्वरो नाप्ने
जोड नाप्ने कि
पुनिल
पुनिल जाने आज, अनि तेरो पुनिल के माइजू?
पुनिल घोरेपानीबाट उस माथि।
अँ हजुर, एकैछिन त्यता गएर आउने भन्ने क्या होइन त।
हजुर।
ठुल दिदीको घर। मामा नमस्ते मामा।
ए नमस्ते मामा,
नमस्ते। कति कहिले आयो तिमी?
म एक हप्ता भयो।
ए हो, ए
हजुर,
उहाँ उता रुमतिर को मामा त यहाँ हुनुहुँदो रहेछ। उता माथितिर जानु लाग्यो, अनि एकैछिन यहाँ पसेर मामालाई भेटेर जुमसुम, ए जुमसुम पुनिलतिर कि।
घोरेपानी माथि पुनिल। छुट्टी नभए धेरै नभएर
हिजो आएको जाडोले।
अँ त नि
अहिले तातो कपडा लिएर जाऊ, जाडो छ बेसी।
हजुर, लाछ त अँ त नि दिदीको घरबाट
यहीँ हुस्सु लाएर यस्तो। हजुर
अनि ओडो पनि लिएर जाऊ, ओडो लानुपर्छ।
हजुर ल्याछ
हामी ओडो नलाएर उहाँ फेरि किन्नु पर्छ दोबारा।
है। किन त्यो बिलौती छ अब अलिकति है।
हुस्सु लाएर
यस्तो छ यहाँ फेरिको वेदर चाहिँ दिदीको घर।
मजाले।
अब अलिकति हामी चाहिँ बाटोमा खानको लागि बिलौती टिपेर लान्छौँ। यो बिलौती फेरि मिठो छ भन्नु थियो कि मम्मीले अस्ति, त्यो बाटोमा होइन।
हेर्दा नराम्रो भयो नि।
अँ लोकल हो नि त फेरि है।
हो यहाँ त बेलौती खानु ल।
पख्नु है।
ल यहाँ राख्छु म।
ओ टाउको झोका कान्छा।
यो नयाँ यो यस्तो हेर्दा यस्तो छ एकदम मिठो।
अन्त नि अस्ति मिठो छ भन्नु थियो कि मम्मीले, अनि त्यही भएर अलिकति बाटोमा खानालाई लिनु पऱ्यो भनेर
यो चाहिँ के हो यो यस्तो? ए उस रहेछ लेडी फिङ्गर।
पुरै लट्ठीले हान्नु जानुभयो।
ल कति बोकेर चढ्छ होला यहाँ हुन्छ है।
फेरि कति ठुल्ठुलो रहेछ कि है बिलाउँती पनि, यहाँ ठुल्ठुलो कि है बिलाउँती। अँ त नि हुन्छ, के अरे प्लास्टिक त छैन होला है।
प्लास्टिक उहाँ माथि खोज्दा मलाई ल हिँड्नु।
ल हेर्नु जाउँ। यो त सुन्तला हो कि है माइजू? यो
कागती होला।
ए कागती सुन्तला हो है। ए यहाँ पनि झरेछ। त त त त काँडामा पऱ्यो। हिँड्दै रातो खाले रहेछ क्या यो त।
त्यो पनि पाकेर झरेको।
अन्त नि भयो, धेरै नगर्नु भयो माइजू, बाटोमा खाने भन्न मात्रै हो, धेरै त पर्दैन भाइ।
रुखमा चढ्ने भए राम्रो राम्रो थियो गरे भए अब रुखमा हामी चढ्न छ भने
म त नि होइन, ठिकै छ बिचरा।
कहिले फर्किन्छौ र?
हामी दिदीको घरको बेलौती। म त खाँदिनँ खासै, भाइहरूलाई बाटोमा चाहिँ यसो खाना टोक्नलाई मिठो हुन्छ भनेर, यो लोकल हो नि त घरकै, त्यही भएर लानु पऱ्यो अलिकति। कालो बिरालो धुनु पर्छ र पर्दैन होला? यी हुन्छ, नधोइ नि हुन्थ्यो होला मामा। खाउ त मिठो हुन्छ, दिएको टोक न, मिठो गुलियो छ यो।
के को रातो यस्तो
अलिकति थोरै चाख्छु मात्रै म। है त।
ल
ल अब हामी निस्क्यौँ, धेरै बस्दाखेरि भ्याउँदैन, फेरि पानी पर्लासन भयो, दिन पनि यस्तो भयो दिन। अब जान्छौँ दिदीको घर, ठुलो दिदीको घर। यसम्म छ बिचरा। ल ल
कसले हो?
कोसेली घरको। नमस्ते मामा। यताबाट छ। खै बाबा देखेँ तिमीले? आमै आइपुगे।
के अरे
खै त बाबा? नानी
ए लक्ष्मी लक्ष्मी के छ लक्ष्मी?
कस्तो लच्छी भएर।
हजुर
खै त बाबा? आमो
कहाँ गयो कान्छ?
माइलो दिदी, सुलभको साथी
बाबा नमस्कार।
के कुखुरा जस्तो रे। ओ छोराछोरी सबै पुनिलतिर। हामी चाहिँ कान्छी मम्मीकोमा खाजा खाँदै। मिठो छ माइलो दिदी? दाइ भन्नुहोस् न कस्तो लाग्यो?
मिठो छ।
आमा
किन सुप ल्याउन सोध्नु?
पशुले खायो, खाऊ सु वान बाइट एन्ड म सोध्छु है। यो चाहिँ आलुको तरकारी, बोइल एग, त्यो चाहिँ यो चाहिँ मम्मीको हो, यो चाहिँ घरबाट ल्याएको हो। यो चाहिँ उता घरबाट मम्मीले पठाइदिनु भएको।
यो बाबाहरूको
टिमुरको छोप अनि सबैलाई ब्ल्याक टी खानु, ब्ल्याक टी अनि सुक्खा रोटी।
हजुर रोको न
मम्मी बढी भयो अरे दुइटा चिया।
म ट्राई गर्नु न त्यो भनेको।
के चाहिँ
यो मिठो हुन्छ
के खानुहुन्छ?
अस्ति हात गरेर बनाएको यही हो।
थप्ने थप नत्र ठिक छ सुबु? कत्रो टाढा जाने ल mummy bye bye, see you. ल नानी
ल कान्छी आमा आउँदाखेरि भेट्छ फेरि।
जाउँ होला। मिठो खाजा टन्न खुवाउनु भयो, अब भात अलिक रुच्दैन होला मम्मी। ल गएको ल मम्मी, ल बाई नानी। हामी चाहिँ एकछिन यहाँ ब्रेक टाइम होइन त माइलो दिदी। बिचरा बुवाले सोध्दै हुनुहुन्थ्यो ठाउँ छ कि छैन भनेर, तर हाम्रो अहिले यहाँ 6जना मान्छे भएको भएर अलिक टाइट टाइट भएर अरू कोही आउला नि है बुवा। हाम्रो नि एकदमै टाइट भएको छ कि ठाउँ के। म त आफ्नो छाता झिको लाग्दैन, बाजेको छाता यस्तै हरामी मान्छे कति हरामी तिमी। म त आफ्नो झिकोलाई भन्छु कि अझै।
गाडी आयो गाडी आयो गरेर बाइक हो गाडी आयो।
हँ ए गाडी आयो गाडी आयो, भागौँ भागौँ। अनि तिमी कतिसम्म हरामी हो मान्छे।
बाजेर छाता उडाइदिएको।
छाता उडेर भ्यू खिचेर अझ बाजाले रुझाएको थियो तिमीले अघि।
कस्तो दामी खै त मेरो फोन हेरेको भ्यू खिच्न पऱ्यो। छाता उडाउनु पऱ्यो नि त।
उल्लेदीको उकालो। हामी छौँ बनठाटीमा। अब यहाँ चाहिँ खाना खाने।
मेरो चाहिँ फर्स्ट टाइम म बनठाटी आएको, म अगाडि देखाउँछु कस्तो छ। यता चाहिँ खाना भनेको छ, अब कता कुन रेस्टुरेन्टमा मलाई थाहा भएन। यहीँ हो खाना? सल्लाह धुप पहिले रहेछ नि त्यहाँ त। ओहो कस्तो माथि आए जस्तो भएको यो सल्लाहले गर्दा नि। यो नि लाली गुराँस कति सानो सानो रहेछ लाली गुराँसको बुट्टा त। मासु चाहिँ उसमा यो कि यो टङ्की जस्तो यो तातो पानीको लागि हो। हात धुन भाँडा धुनको लागि, ए भाँडा धुनको लागि। ठिक हो। त्यो चाहिँ मासु हो हामीलाई। कस्तो राम्रो भ्यू रहेछ। दिन पनि कस्तो राम्रो भयो, पानी परे पनि। खाना हाम्रो चाहिँ के रहेछ आज हेरौँ तरकारीमा। खानामा के छ? प्याजको अचार, टमाटरको चटनी, दाल, सिमीको दाल रहेछ, चिकन।
तपाईँले सादा खान्छ होइन?
अँ यो मलाई होइन कि यो। ल मिठो भएको छ, ल खाऊ। मैले
हातमा खानु
साह्रै भोकले खरिनु भयो क्या दुईजना यता त आएर झ्यामझुम दिइहाल्नु भयो त।
चिसो हुन्छ क्या फेरि यहाँ।
हो खाना खानु।
धेरै पनि लाग्यो
मेरो चाहिँ भेज। यो तरकारी बनाइदिनु भएको दिदीलाई कि अघि रे, यो तरकारी के बनाइदिनु भएछ, गर्नुभएको रहेछ, पूजा गर्नुभएको रहेछ। आमा हात त काट्यो त कान्छ।
है।
ल अब चाहिँ अलि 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 एकैछिन चाहिँ हिँड्छौँ होला माथि। अब यस्तो छ बाटो, यस्तोमा कसरी जान्छ त अनि? यो चाहिँ बिचरा अड्केछ हुन्छ।
एउटै ठाउँमा हालेको सबैले। भाइ बाउ त ल्याउनु ल्याउनु यहाँ सुक्छ, यो सुकिरहेको ठिक छ बरु यो।
यस्तो छ नेपालको बाटो होइन त।
यतैबाट लगाइदिने भनेर होला नि।
मान्छेहरू आएर आफैले खनेर आफैले बाटो बनाएर हिँड्नु परेछ यहाँ। दुइटै बुलेर अड्केर बसेछ हामी।
भिराएर ट्याक्कै हो त्यो पसिनामा सर्र हाल्दियो नि त त्यहीले।
हामीहरू चाहिँ अनि यस्तो बाटोको बिचमा छौँ कि होइन, बेठानेबाट अलिकति यसो माथि आएको, यति नराम्रो बाटो परेछ कि पानी परेर। ल आउट अफ नोवेयर तल हेऱ्यो भने त त्यहाँ छ गाडी चढेको छैन, पुरै तुयान लाएर हामी चाहिँ बिचमा छ दिदीबहिनी। अनिस तल छ, भाइ माथि लाग्यो। अहिले चाहिँ 5 बजिसक्यो होइन यहाँ टाइम, 2:30 बजी हिँडेको थियो होला, 3 बजी त्यहाँ आएर बसेको, 5 बजिसक्यो, 2 घन्टा भयो गाडी हिँडेको छैन। बरु हिँडेको गयो त हामी माथि पुगिसक्थ्यो अहिलेसम्म, तर गाडी बन्द छ होला जस्तो लागेर नहिँडेको। अब त एकछिनपछि रात पनि पर्छ। अब गाडीलाई कुर्ने होला, 5 बजिसक्यो। अब झन् वेट गर्नभन्दा ढिलो हुन्छ, किनकि हेर्नुहोस् त पछाडि सबै यस्तो भयो तुयान लाएर। फोन गरौँ भने एनसेलको टावर छैन, एनटिसीको टावर भएको अनिससँग, अनिस पनि उहाँ त्यहाँ कुकुरको परेर बसेछ। भोक लागेर चिप्स खाइसक्यो उसले। अब माइल र म यहाँ छौँ। यस्तो छ गति माइल दिदीको। म चाहिँ यहाँ कुकुरको परेर भुइँमा बसिरहेको छु यसरी। अब हेरौँ के हुन्छ। ल ल के भइरहेको छ अरे भिडियो सुट? मैले खास त्यो बाफ आएर यस्तो खिच्नु लागेको थियो, उसको कानमा टुङ्ग परेको के त्यो पछाडि लाइट उसो कि अलि
राम्रो
मान्छे राम्रो होस् आउँछ कि राम्रो
ल काली चाहिँ हामी कति छ।
भर्खर सबै पोको पारेको खाऊ तिमी नै। होटल पनि कहाँ थियो र, दुईजना त होटल खोजेर हिँडेको अरे। हामी चाहिँ यहाँ ब्याग बोकेर होटलतिर हिँड्दैछौँ। दुईजना त लाग्यो कि दुईजनाको ब्याग ए ढाड्यो बोकेर यहाँ हामी चाहिँ होटल जाँदैछौँ। अघि पुगिसक्यो सोल्ट। मेरो ब्याग र आफ्नो ब्याग अनिसले बोक्यो। सुविधाको ब्याग माइलीको हालत खराब भएको यसको माइलीले बोकिरहेको छ। दुईजनाको भारी ब्याग चाहिँ यहाँ मेरो ढाडमा चाहिँ मान्छेभन्दा ठुलो ब्याग। मलाई एक साइड यस्तो राइट साइड पुरै ढाड दुखिसकेको छ कि दुई साइड पनि बोकेन है, वान साइड बोकिहाल्यो। दुईजना चाहिँ अघि पुगिसक्यो रुममा होटल। हामी चाहिँ पुग्यो मैले गाह्रो भयो। यसरी बोकेर बेरोजगार पारामा हिँड्दैछौँ। फाइनली होटल स्नोल्यान्ड। म चाहिँ हिजो खाएर बसेको, हामी चाहिँ नभएको चिसो सबै खाएर आइयो। यो दुइटाले यति नराम्रो धोका दियो हामीलाई।
के हुन्छ नि है,
झै खट्टै खाने नि लट्ठै भयो जस्तो नि। हेर्न हाम्रो के छ,
आज 5 घन्टा ट्रेकिङ गरेर उलेरीबाट बल्ल बल्ल आइए। 5 घन्टा होइन, हामी कति बजे हिँडेको अरे? बनफाटीबाट 3
हामी 3 बजे, हामी त्यहाँबाट खास
2 बजे होइन,
बजे हिँडेको।
3 बजे हिँडेको कि
3 बजे होइन, 3 बजे माथि आइसक्यो थियो हामी त्यो उसमा।
होइन, गाडीबाट चाहिँ 3 बजे आयो नि त। अनि त्यो पछि चाहिँ हामी 3 बजेबाट गाडी अड्केपछि हामी हिँड्न सुरु।
अँ माइली अलिक आउनु सर।
ल तपाईँहरू पछाडि पछाडि आउनुहुन्छ भने
मैले सुलभलाई रोकम एकछिन रोकम भन्दा भन्दा
हो साँच्चै। अँ चिया ल्याइदिएको सबैलाई। त्यो कालो चिया 2 सुप कि 1 सुप खाएर होइन, चिया नखाएको अनि किन नखाएको भने त मलाई पिर पऱ्यो। भाइ सानै छ
यहाँ हामी यहाँ के को हराउने रे गाउँमा,
कति पिर पऱ्यो थियो है, हाँसेर उडाइदियो। अब
पुरै। हेर नि यस्तो सुकाउनु मजाको रहेछ।
हामी गाउँमा कहाँ हराउने रे यहीँ माथि।
तर माथि त एक ठाउँमा अँध्यारो हुन लाग्थ्यो, फर्क्यौँ फर्क्यौँ, म डराएर फर्किदिउँ।
ऊ हामी ऊ के अधुरो होला र ल फर्क्यौँ न त भनेर हामी एकछिन हिँडेको, फेरि उताबाट गोराहरू आयो अनि पानी सिमसिम परिरहेको थियो।
कहाँ फर्किनु, पानी पर्थेन।
अनि गोराहरूले सोध्यो कति टाढो हो यहाँबाट, अनि अलि माथि होइन धेरै छैन, अब 30 to 45 minutes भने ल ल हिँडौँ भनेर ठ्याक्कै एउटा गाउँ आयो कि फेरि सानो खाले एउटा घर मात्र भएको। अनि त्यहाँको त्यो एउटा आमालाई सोधेको, अनि अब पुग्छ आधी घन्टामा भन्यो। अनि ल ल भनेर त्यही आठमा सुई सुई
ए लाइट भयो।
कति घन्टा बस्यो, 2-3 घन्टा बस्यो होला आनन्दले होला
अँ आनन्द भयो।
होइन। हामी 6 बजे ठ्याक्कै 6 बजे 6 बजे आएको हामी।
के अरे पछि के तिमीसँग फोन त्यो कन्ट्याक्ट भयो नि त, अनि बल्ल चिया खायो कि त्यसले।
ढुक्क भयो त्यहाँदेखि त।
अनि अब त रुच चला भन्दा अँ भन्दा चिया खाएको बिचरा।
हामी
हामी चाहिँ खाना आयो यहाँ। यो चाहिँ भेज के को यो मुला गाजर चटनी, यो आलुको रहेछ। के अरे यो ए के के हो के के हो। ल खानु मैले तिमी र म चाहिँ फर्स्टमा खाऊँ न त है।